Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द नमस्कार। हामीले हिजोदेखि युद्ध-कोरोना विरुद्ध यो विशेष श्रृङ्खला सञ्चालन गरेका छौँ। विशेष गरी स्थानीय तहमा जनप्रतिनिधिहरू आइसकेपछि स्थानीय सरकारले यो कोरोनाका विरुद्धमा खेलेको भूमिका र गरिएको प्रयत्न वास्तवमै सराहनीय छ। विभिन्न स्थानीय सरकारले गरेका प्रयत्नहरू सुन्दै हेर्दै र पढ्दै पनि आएका छौँ। हामी यो श्रृङ्खलामा विभिन्न प्रदेशमा रहेको नगरपालिकाका मेयरज्यूहरूसँग छलफल गर्ने प्रयत्न गर्छौँ। त्यसै क्रममा आज हामी पाँचवटा प्रदेशका मेयरज्यूहरूसँग छलफल गर्दैछौँ। हामीसँग आज प्रदेश नम्बर 1 को इलाम जिल्लाको सूर्योदय नगरपालिकाका मेयर रणबहादुर राईज्यू हुनुहुन्छ। यहाँलाई कार्यक्रममा म हार्दिक स्वागत गर्दछु।
धन्यवाद, नमस्कार।
त्यसै गरी प्रदेश नम्बर 2 को महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकाका मेयर विदुर कार्कीज्यूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद, नमस्कार।
त्यसै गरी बागमती प्रदेशको मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतज्यूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद, नमस्कार।
त्यसै गरी गण्डकी प्रदेशको लमजुङ जिल्लाको राइनास नगरपालिकाका मेयर सिंहबहादुर थापाज्यू हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद, नमस्कार।
त्यसै गरी हामीसँग कर्णाली प्रदेशको मुगु जिल्लाको छायानाथ रारा नगरपालिकाका मेयर हरिजङ साईज्यू हुनुहुन्छ। यहाँलाई पनि स्वागत गर्दछु।
हजुर, नमस्ते यहाँलाई।
यहाँहरू सबैलाई म स्वागत गर्दै म आजको छलफल बागमती प्रदेशको हेटौँडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतज्यूबाट सुरु गरेँ। विशेष गरी मैले भूमिकामा पनि भने, स्थानीय सरकारको खास भन्ने हो भने यति बेला निकै ठुलो प्रयत्न रहेको छ यो सङ्क्रमण फैलिन नदिनका लागि। हेटौँडा उपमहानगरपालिकाको प्रयत्न चाहिँ अहिले यति बेला के छ, जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अब हामीले यहाँ गरेको के छ भने अब स्थानीय तह मात्रै होइन, सबै स्थानीय प्रशासन, प्रदेश सरकार लगायतकै स्थानीय तह हामी सबैले मिलेर चाहिँ नि हामीले यहाँ पहिला कुरो बाहिरबाट आउने कति छन्, पहिलो विदेशीहरू विदेशबाट आउने भन्नु उहाँलाई पहिला उहाँहरूलाई सेल्फ क्वारेन्टाइनमा राख्छौँ र हामीले तयारी गरेको क्वारेन्टाइनमा पनि राख्छौँ र उहाँहरूको जाँच पडताल गर्छौँ र उहाँहरूलाई केही त्यस्तो सिम्टम आइसोलेसनमा तुरन्तै लिएर जान्छौँ र त्यहाँ ट्रिटमेन्ट गरेर अहिलेसम्म सबै नेगेटिभ भएको छ। कतिलाई घर बिदामा पनि पठाइसकेका छौँ र अनि कतिलाई चाहिँ हामी सेल्फ क्वारेन्टाइनमा राखेका छौँ र उहाँहरूलाई चाहिने स्वास्थ्य सामग्रीहरू पनि हामीले उपलब्ध गराएका छौँ। र अहिले स्वास्थ्य क्षेत्र स्थानीय तहको माध्यममा आएको कारणले चाहिँ नि हाम्रा स्वास्थ्य कर्मीहरू चाहिँ नि अरू लकडाउनले गर्दा अरू कर्मचारीहरू पनि स्वास्थ्य कर्मीहरू हेटौँडा उपमहानगरपालिका करिब 73 जना चाहिँ स्वास्थ्य कर्मीहरू उहाँ चाहिँ अहोरात्र चाहिँ उहाँहरूले एकदम भित्र आत्मादेखि नै खट्नु भएको छ। र उहाँहरू अहिले
यो मेयर साहब, यो अहिले सरकारले, सङ्घीय सरकारले हिजो निर्णय गर्यो, एक हप्ता लकडाउन फेरि लम्ब्याएको छ। यसले गर्दा विशेष गरी हेटौँडा उपमहानगरपालिका अलि बढी सहरी क्षेत्रहरू भएको ठाउँ हो, त्यहाँका मजदुरहरू छन्, दैनिक ज्यालादारीहरू छन्, उहाँहरूका लागि विशेष सम्बोधन के गर्दैछ हेटौँडा उपमहानगरपालिकाले?
हामीले 3100 परिवारलाई त हामीले राहत बाँडिसक्यौँ, 3118 परिवार, बाँकी 2667 परिवारको माग लिस्ट आइसकेको छ। र यसको लागि चाहिँ हामीले यो 3 दिनको सूचना प्रकाशित गरेर हामी भोलि नैदेखि बाँड्दैछौँ, जसमा चाहिँ 90,000 केजी चामल छ, त्यसै गरी 12,000 केजी मुसुरको दाल छ, त्यसै गरी चाहिँ 6,000 केजी नुन छ, 12,000 केजी लिटर सूर्यमुखी तेल छ, 24,000 थान साबुन छ र प्रत्येक घर परिवार 15 केजी चामल, 2 केजी दाल र 2 लिटर तेल र 4 थान साबुनको दरले हामीले त्यो अति विपन्न जो दैनिक जग्गा काम गरेर आज कमाएर भोलि खाने, भोलि कमाएर पर्सि खाने र अति विपन्न परिवारलाई चाहिँ पहिचान गरेर प्रत्येक वडाका वडा अध्यक्षहरू, सदस्यहरू क्रियाशील, त्यसै गरी टोल विकास संस्थाका चाहिँ पदाधिकारी क्रियाशील भएर त्यो पहिचान गरेर हामीले बाँड्न थालिसकेका छौँ र भोलिदेखि फेरि थप हामीले बाँड्ने यहाँ तयारी गरेका छौँ।
हस्, धन्यवाद मेयरज्यूलाई जानकारीका लागि। म अब प्रदेश नम्बर 2 को बर्दिवास नगरपालिकाका मेयर विदुर कार्कीज्यूतर्फ जान चाहेँ। मेयर साहब, तपाईँको प्रयत्न के भइराखेको छ? जनताले स्थानीय सरकार भएको महसुस कसरी गरिरहनु भएको छ? यहाँको प्रयत्न सुनाइदिनुहोस् न।
अब हामीले बर्दिवास नगरपालिकामा लकडाउन सुरु भएदेखि पहिलो कुरा त लकडाउनलाई पूर्ण व्यवस्थित ढङ्गले अगाडिपट्टि लगिराखेका छौँ। सरकार थप्दै गएको छ, हामी यसलाई अझ व्यवस्थित पार्दै लगिराखेका छौँ आजसम्म। दोस्रो कुरा चाहिँ अब यो लकडाउनसँग सम्बन्धित भएका सबै सरोकारवालाहरूको चाहिँ बैठकहरू राखेका छौँ, कार्यपालिकाहरू राखेर अति आवश्यक निर्णयहरू गरेर हामी अगाडिपट्टि बढिराखेका छौँ, होइन। अब आइपर्दाखेरि यसलाई व्यवस्थित गर्नको निमित्त चाहिँ क्वारेन्टाइन र चाहिँ आइसोलेसनहरूको व्यवस्था उचित ढङ्गले हामीले गरेका छौँ। त्यस्तै अब मान्छेहरू अहिले जुन ढङ्गले कोरोनाको चाहिँ एउटा चाहिँ ठुलो मान्छेलाई डर छ नि त, नर्मल खालका बिमारी पनि हुने समय छ यो। त्यसो गर्दाखेरि ती बिमारीहरू चाहिँ हस्पिटल आएर फर्केर जानु नपरोस् भन्ने ढङ्गले सबै स्वास्थ्य संस्थाका चाहिँ प्रमुखहरूलाई बोलाएर उनीहरूसँग पनि मिटिङहरू गरेर अहिले सबै स्वास्थ्य संस्थाहरू पनि व्यवस्थित ढङ्गले हामीले सञ्चालन गरिराखेका छौँ।
हजुर,
आवश्यक पर्ने सामग्रीहरू व्यवस्था गरेर हामीले वितरण गरिराखेका छौँ र कुनै पनि मान्छे अरू खालको बिमारीहरू आउँदाखेरि पनि चाहिँ नहेर्ने खालको एउटा डरलाग्दो आफू सुरक्षित नभएको अवस्था जो स्वास्थ्यकर्मीहरूलाई फिलिङ भइराखेको थियो त्यसलाई हामीले चाहिँ यता वैचारिक रूपबाट पनि उत्साहित पारेका छौँ र अरू सामग्रीहरू भौतिक सामग्रीको कोणबाट पनि व्यवस्थित गर्दै लगिराखेका छौँ र सबै स्वास्थ्य संस्थाहरू हाम्रा खुला छन् र सञ्चालन पनि भइराखेको छ। अर्को अब यो लकडाउन चाहिँ अलि लामो समयसम्म चल्दै गर्दाखेरिको अवस्थामा अति विपन्न, विपन्न र श्रममा आधारित भएर बाँच्ने घर परिवारहरूका निमित्त चाहिँ हामीले हिजोसम्म 3600-3700 घर परिवारलाई वितरण गरिसकेका छौँ। यो भोलिसम्ममा हाम्रो लगभग तपाईँको चाहिँ 4500 घर धुरी पहिचान भएको छ हाम्रोमा। त्यो 4500 घर धुरीलाई नै हाम्रो चाहिँ राहतको कार्यक्रमहरू पुगिराखेको छ।
हस्, धन्यवाद मेयर साहबलाई। म प्रदेश 1तिर जान चाहे। इलामको सूर्योदय नगरपालिकाका मेयर रणबहादुर राईज्यू हुनुहुन्छ। के छ मेयर साहब, पछिल्लो अवस्था सुनाइदिनुहोस् न।
यो सूर्योदय नगरपालिका भनेको इलामको पनि एकदम सुदूर पूर्वमा पर्छ र यहाँ 14 वडाहरू छन्। त्यसै गरी यो पशुपति नगर एउटा नाका छ भने त्यो माने भन्ज्याङ अर्को र श्रीयन्तु गरेर 3वटा मुख्य नाकाहरू रहेको छ भारतसँग। र श्री हाम्रो चाहिँ सूर्योदय नगरपालिकामा एउटा हेल्प डेस्क हामीले स्थापना गरेका छौँ, एउटा क्वारेन्टाइन जसमा 15 बेडको रहेको छ र हामीले यसको अन्य विविध कार्यक्रमहरू र सूचनाहरू सचेतना कार्यक्रमहरू पनि गर्दै आएका छौँ भने हामीले प्रदेश सरकार, सङ्घीय सरकार, यहाँ त्यसै गरी यहाँका प्रशासन, प्रहरी, स्वास्थ्य, त्यसै गरी हामीसँग भएका 252वटा टोल विकास संस्थाहरूलाई परिचालन गरेर र यहाँका जनप्रतिनिधि लगायत सम्पूर्ण शिक्षकहरू प्रयोग गर्दै परिचालन गर्दै यो कोरोना भाइरसको विरुद्धमा हामी लडिरहेका जानकारी म गराउन चाहन्छु।
मेयर साहब, यो विशेष गरी यो लकडाउनको तेस्रो चरणको अवस्थासम्म पुग्दाखेरि जनजीवन चाहिँ कस्तो छ?
अब यहाँ चाहिँ लकडाउनलाई पूर्ण पालन गरिएको छ, गरेका छन् सबै जनताहरूले, नगरवासीहरूले। र यो सूर्योदय नगरपालिका भनेको एउटा चियाको राज पनि हो। यहाँ 65वटा भन्दा बढी चियाका चाहिँ कारखानाहरू रहेको हुनाले अहिले हामीले विशेष एउटा 18 बुँदे मापदण्ड बनाएर चिया टिपाउने, त्यसै गरी उद्योग सञ्चालन गर्न र सङ्कलन, चियापत्ती सङ्कलन गराउनको निम्ति हामीले अहिले सुरुवात गरेका छौँ। त्यसैले गर्दाखेरि अहिले सबै जनताहरू गाउँ गाउँमा केन्द्रित हुनुहुन्छ। सबै आफ्ना घर गाउँमा बसेर, आफ्ना टोलमा बसेर चियापत्ती टिप्दै यो कोरोना जुन चाहिँ लकडाउन छ, यसको विरुद्धमा लकडाउन गरिएको छ, त्यतातिर जनताहरू केन्द्रित भएको जानकारी म गराउन चाहन्छु।
हस्, धन्यवाद मेयर साहबलाई। म फेरि पनि आउँछु यहाँसँग। म कर्णाली प्रदेशतिर जान चाहेँ।
धन्यवाद। हस्।
हामीसँग छायानाथ रारा नगरपालिकाका मेयर हरिजङ साईज्यू हुनुहुन्छ। यो मुगु आफैमा अब विकट क्षेत्र पनि हो, विशेष गरी अरू बेलामा पनि सुन्ने गरिन्छ होइन, राजधानीमा यो खाद्य सङ्कट भयो भनेर सुन्ने पनि गरिएको छ। यति बेला झन् असहज अवस्था परिस्थिति छ। त्यहाँका स्थानीयको, तपाईँका नगरवासीको जनजीवन कस्तो छ र यति बेला यसप्रति कोरोनाप्रतिको सजगता कतिको छ, तपाईँहरूको प्रयत्न के छ, सुनाइदिनुहोस् न हरिजङ साईज्यू।
ए हस्, धन्यवाद। मुगु जिल्ला यहाँले भने जस्तै नेपाल अधिराज्यको एकदम दुर्गम जिल्लामा रहेको एउटा नगरपालिका, मुगु जिल्लाको एउटा मात्र नगरपालिका छायानाथ धारा नगरपालिकामा हामीले यो कोरोना भाइरस चिनमा जुन सुरुवात भइसकेपछि र नेपालमा आउने जुन किसिमको सङ्केत देखिसकेपछि हामीले छायानाथ धारा नगरपालिकाको 5वटा स्थानहरूमा यो स्वास्थ्य सहायता कक्ष चाहिँ स्थापना गरेका छौँ। र यो मुगु जिल्लामा धेरैजसो मान्छेहरू गरिबीको कारणले भारतमा गएर कमाई गर्ने जाने हुनाले यहाँ अलिकता यो सङ्क्रमणको अलि जोखिममा परेको चाहिँ जिल्ला अथवा नगरपालिका हो। त्यसैले हामीले यो नाकाहरूमा 5वटा नाकाहरूमा हामीले हेल्थ डेस्क चाहिँ स्थापना गरेका छौँ र विदेशबाट र यो जिल्लाभन्दा बाहिर रहेका जुन मान्छेहरू आउनुहुन्छ उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षण गरिसकेपछि मात्र नगरपालिकामा प्रवेश गर्ने हामीले 5वटा हेल्थ डेस्कको स्थापना गरेका छौँ। र त्यसै गरी यो छायानाथ धारा नगरपालिकाको र मुगु जिल्लाको सदरमुकाममा
मेयर साहब, तपाईँहरूले यो स्वास्थ्य परीक्षण गरेर मात्र नगरभित्र प्रवेश गराउने कुरा गर्नुभएको छ, ती इक्विपमेन्ट छन् तपाईँहरूसँग उपलब्ध छन्? के के छन् इक्विपमेन्ट?
हामीसँग फिभर गनदेखि लिएर अरू यो जुन सामान्य परीक्षण गर्नको लागि चाहिने सबै सामग्रीहरू नगरपालिकाले पहिले नै खरिद गरेर ल्याइसकेको थियो र यसको लागि विशेष गरी फिभर गनहरू भयो, अनि त्यो स्वास्थ्य कर्मीहरूलाई लगाउने चाहिँ ग्लोभ्सहरू भयो र अरू चाहिँ चेकअपका साधनहरू हामीले राखेका छौँ। र यसै गरी हामीले यो मुगु जिल्लाको सदरमुकाम गमगढी स्थित रहेको श्री महाकाली माध्यमिक विद्यालयमा 21 सयको 21 बेडको हामीले क्वारेन्टाइनको चाहिँ स्थापना गरेका छौँ। र यो कोही त्यस्तो शङ्कास्पद मान्छेहरू भेटिए भने त्यो क्वारेन्टाइनमा कम्तीमा पनि 14 दिन राखेर उहाँहरूको त्यो सुरुमा पनि परीक्षण गर्ने र अन्तिममा पनि परीक्षण गर्ने किसिमको हामीले व्यवस्थापन गरेका छौँ। र यसलाई चाहिँ व्यापक रूपमा प्रचार प्रसार गर्नको लागि हामीले नगरपालिका स्तरमा एउटा मूल समिति गठन गरेका छौँ भने नगरपालिकाभित्रमै एउटा द्रुत यो कोरोना भाइरस सङ्क्रमण न्यूनीकरणका लागि द्रुत समिति गठन गरेका छौँ। र यो नगरपालिकामा 14वटा वडाहरू रहेका छन् र प्रत्येक वडा अध्यक्षज्यूको अध्यक्षतामा वडा स्तरीय द्रुत समिति पनि गठन गरेका छौँ भने र यो 56 जना चाहिँ हाम्रो वडा सदस्यज्यूहरू हुनुहुन्छ। बस्ती स्तरमा पनि हामीले 56वटा द्रुत समितिहरू गठन गरेका छौँ। र यो भारत
हस् हस् मेयर साहब, म फेरि आउँछु मेयर साहबसँग। हामीसँग लमजुङको राइनास नगरपालिकाका मेयर सिंहबहादुर थापाज्यू हुनुहुन्छ। यहाँतिर जान चाहे, राइनासको प्रयास चाहिँ के भइरहेको छ मेयरज्यू?
यो लकडाउन सुरु भइसकेपछि हामीले नगरपालिकाबाट यहाँ रहेका एम्बुलेन्स, स्वास्थ्यकर्मी सबैहरूसँग छलफल गरी पहिला उनीहरूको यो भाइरसबाट उनीहरूलाई सङ्क्रमण नहोस् र त्यसको लागि हामीले उनीहरूको सुरक्षाका लागि पिपिई सेट वितरण गऱ्यौँ र यदि उद्धारमा जाँदाखेरि उनीहरू पनि सङ्क्रमित भएर उनीहरूको मृत्यु भयो भने उनीहरूलाई नगरपालिकाको तर्फबाट 11 लाखको बिमा समेत गरिदिने हामीले त्यस्तो वातावरण तयार गऱ्यौँ र नगरपालिकामा राहत कोषको रूपमा हामीले 25 लाखको राहत कोष पनि हामीले खडा गरेका थियौँ। हाम्रो नगरपालिकाको अहिलेसम्म 1336 घर परिवारलाई हामीले राहत वितरण गरिसकेका छौँ। राहत सामग्री पनि दुरुपयोग नहोस् भनेर यसलाई अनुगमनको पाटोलाई चुस्त दुरुस्त बनाइएको छ र यो हाम्रो नगरपालिकामा त्यस्तो आएको छैन।
हस् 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 हस्, धन्यवाद, धेरै धेरै धन्यवाद मेयर साहबलाई। म अब दोस्रो चरणको छलफल सुरु गर्छु। म हेटौँडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतज्यूतर्फ जान चाहेँ। मेयर साहब, यो विशेष गरी एउटा समाचार पनि आएको छ, यो दुध बोक्ने सवारीमा मदिरा बोकियो भन्ने खालको सूचना पनि आएको छ। यो विशेष गरी आम जनतालाई बुझाउन नसकिएको हो, यो लकडाउन किन गरिएको भन्ने कुरा चाहिँ अझै बुझाउन नसकिएको हो कि के हो? यो चुनौती कस्तो देख्नु भएको छ मेयर साहब?
ठ्याक्कै यहाँले भन्ने कुरा सही पनि हो, तर एउटा कुरो के छ, यो आपतको बेलामा, यो विश्वव्यापी आतङ्क फैलिएको बेलामा मानवीयताको उच्च प्रदर्शन गर्नुपर्ने हो। तर यदा कदा चाहिँ नि अब त्यो दुध बोक्ने बारीमा मादक पदार्थ बोकेर आएको पनि भयो, त्यसलाई समातेर कारवाही पनि गरिएको छ। हाम्रो प्रचार प्रसारमा कुनै कमी छैन, हामीले प्रचार प्रसार व्यापक रूपमा गरेका छौँ। यहाँ चाहिँ त्यो लकडाउन पूर्ण रूपमा सफल पनि छ यहाँको। तर यदा कदा यो अब अहिलेको यो मौका हो भनेर यो मौकामा नाफाखोरी चाहिँ हुँदो रहेछन् एकाध हो, त्यस्तोलाई पनि पहिचान गरेर हामीले कारवाहीको दायरामा
हामीलाई सहज भएको छ, किन जनताले चाहिँ पूर्ण रूपमा साथ दिनुभएको छ हामीलाई। गाउँ बाक्लो छ तर गाउँबाट मान्छेहरू निस्किराखेका छैनन्। जनताहरू स्वयंले चाहिँ सबै बाटोका नाकाहरूमा चाहिँ नि गाडी हिँड्नै नसक्ने गरी चाहिँ मुढाहरू तेर्छ्याएर, तारहरू टाँगेर, होइन, डोरीहरू बाँधेर, किला गाडेर, दुईतिर टायर गाडाहरूलाई चाहिँ तेर्छ्याएर अनि बाटोहरू चाहिँ जाम गर्नु भएको छ। उहाँहरू स्वयं स्फूर्त रूपमा हामीले यो कुरा भनिसकेपछि एक दिन म एउटा अनुगमनमा जाँदाखेरि चाहिँ 2 घन्टा मलाई हटाउनै लाग्यो त्यो, होइन। त्यसरी सचेत हुनुभएको छ। काहीँ एउटा मान्छेले टेरेन र गाउँमा घुमफिर गर्यो भने तुरुन्तै मलाई फोन गरिहाल्नु भएको छ, होइन। त्यस्तो अवस्था छ। त्यसो भएर त्यो चुनौती जुन ढङ्गको हामीले फिल गरिराखेका छौँ, देख्दाखेरि जे कुरा भएको छ व्यवहारमा चाहिँ हाम्रा जनताले त्यसलाई अत्यन्तै सूक्ष्म ढङ्गले बुझेर सबैले लागू गरिराख्नु भएको छ। त्यसो हुँदा धेरै ठुलो चुनौती हामीलाई यो विषयमा चाहिँ बनिराखेको छैन।
खाद्यान्नको अवस्था आम जनताले सहज रूपमा पाउने अवस्था छ कि छैन इलाममा?
ठिक छ। अब हामीले यसको निम्ति पनि सबै वडाहरूबाट जानकारी लिइसकेका छौँ, तथ्याङ्कहरू हामीसँग प्राप्त भइसकेको छ। हामीमा केही दिनको लागि र केही भनौँ अब 15-20 दिनको लागि हामीसँग राहत हामी त्यो राहत पनि बाँड्छौँ 15-20 दिनपछि भने 15-20 दिनलाई पुग्ने खाद्यान्न सामग्रीहरू अहिले मौजात रहेको जानकारीहरू प्राप्त भएको छ। साथै यस नगरपालिकाले यो जुन चाहिँ राहतको निम्ति प्रत्येक वडाबाट तथ्याङ्कहरू प्राप्त गरिसकेको छ। त्यो राहत बाँड्नुभन्दा पहिला हामी अहिले सामाजिक सुरक्षा भत्ता वितरण गर्ने चाहिँ गर्नको निम्ति तयारी गरिरहेका छौँ। त्यो वितरण हामी गर्छौँ र
कसरी गर्नुहुन्छ मेयर साहब? घर घरमै पुग्नुहुन्छ कि अथवा उहाँहरूलाई कतै सामूहिक रूपमा भेला गराउनुहुन्छ कि कसरी गर्नुहुन्छ?
यहाँ सूर्योदय नगरपालिकामा भएका ब्याङ्कहरूलाई हामीले बोलाएका थियौँ। बोलाएर उहाँहरूसँग छलफल पनि गऱ्यौँ। छलफल गरिसके पछाडि कि त तपाईँले दुईवटा अप्सन दिनु पर्यो, कि त तपाईँहरू आफै प्रत्येक टोलमा पुगेर यो सामाजिक सुरक्षा भत्ता वितरण गरिदिनु पर्यो, कि त हाम्रा जनप्रतिनिधि यो जटिल परिस्थितिको बेलामा उहाँहरू मार्फत वितरण गर्ने व्यवस्था गरिदिनु पर्यो भनिसकेपछि उहाँहरू त्यसमा एग्री हुनुभएको छ। वार्ड अध्यक्षहरू मार्फत चाहिँ यसपटक भत्ता जुन सामाजिक सुरक्षा भत्ता छ त्यो वितरण गर्नका निम्ति उहाँहरू तयार हुनुहुन्छ। यो हामी गरिरहेका तयारीमा लागेका छौँ भने अर्को हामीसँग प्राप्त जुन चाहिँ सङ्ख्या विवरण प्राप्त भएको छ त्यो विवरण फेरि अध्ययन गर्नका निम्ति एउटा समिति बनिएको छ। त्यो भेरिफाई हुन्छ। भेरिफाई भइसकेपछि हामी चरणबद्ध तरिकाले राहत पनि वितरण गर्नेछौँ, तर हाम्रो कार्यविधि तयार भइसकेको छ।
हस् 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 मेयर साहब, यहाँलाई धन्यवाद। म फेरि पनि आउँछु, अन्तिम चरण बाँकी नै छ। म कर्णाली प्रदेशको छायानाथ रारा नगरपालिकाका मेयर साहबतिर जान चाहेँ। विशेष गरी अलिकति पहाडी भेग, अलिकति जटिल भौगोलिक अवस्था पनि भएको हुनाले केही चुनौतीहरू छन् मेयर साहब?
हामीलाई विशेष गरी यो कोरोना भाइरस सङ्क्रमणको न्यूनीकरण गर्नको लागि यो भौगोलिक कारणले पनि विकटता भएको र यो यहाँको खाद्यान्न उत्पादन पनि न्यून रहने, सबै खाद्यान्नहरू नेपालगञ्ज चाहिँ सुर्खेतबाट ल्याउनु पर्ने भएको हुँदा अब यो चाहिँ लकडाउन चाहिँ समय अलिकता बढी भयो भने भोलि औषधि उपचारको कुराहरू भयो अथवा चाहिँ यहाँ त सुविधा सम्पन्न हस्पिटलहरू छैन, ती चाहिँ सङ्क्रमित बिरामीहरूलाई सुविधा सम्पन्न चाहिँ ठाउँमा चाहिँ पुर्याउनको लागि भोलि हेलिकप्टरकै रिजर्भ गर्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन सक्छ। र खाद्यान्न पनि यहाँ प्रायः जसो चाहिँ मान्छेहरूलाई 2 महिनादेखि 6 महिना चाहिँ पुग्ने खाद्यान्न मात्र चाहिँ उत्पादन हुन्छ र खाद्यान्नको पनि त्यत्तिकै चाहिँ भोलि अभाव रहने र भोकमरी हुने चाहिँ सम्भावना एकातिर छ भने अर्को शिक्षाको स्तरलाई हेर्ने हो भने मुगु जिल्लामा यो शैक्षिक स्तर चाहिँ कम भएको जिल्ला हो र यो कोरोना भनेको के हो, लकडाउन भनेको के हो, हामी लकडाउनको चाहिँ यो कसरी पालना गर्नुपर्छ नेपाल सरकारले जुन घोषणा गरेको भन्ने कुरा यो चेतनाको कारणले कम छ र यो जसरी नेपाल सरकारले घोषणा गरेको लकडाउनलाई हामीले पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू त सञ्चालन गरिराखेका छौँ। तथापि गाउँघरहरूमा कतै छिटपुट घटनाहरू चाहिँ अब यो जुन समय तोकिएको छ त्यो समयभन्दा पनि अरू समयमा पनि बजारमा डुल्ने गरेको अवस्था पाइएको छ र हामीले सबै जनप्रतिनिधिहरूलाई, हाम्रो वडा अध्यक्षज्यूहरूलाई, वडा सदस्यहरूलाई र जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय र अरू चाहिँ सङ्घ संस्थाहरूको समन्वय र सहकार्यमा यहीँ भएका हामीसँग भएका केही समस्याहरूलाई चाहिँ न्यूनीकरण गर्दै र यो लकडाउनलाई पनि सफल पार्नको लागि हामीले भूमिका खेलिराखेका छौँ।
हस्, धन्यवाद मेयर साहब। अब यस पछाडि तपाईँको प्राथमिकता, जसरी यो बिचमा तपाईँहरूले एउटा संयन्त्र बनाउनु भयो, सुरक्षाकर्मीहरूलाई अझ सुरक्षित भएर सेवा दिनका लागि तयार बनाउनु भयो र तपाईँले राहत पनि वितरण गरिसक्नु, अब यसपछि तपाईँहरूको फोकस चाहिँ केमा हुन्छ हेटौँडाको मेयर साहब?
अनि
मैले अन्तिममा सोधेँ यहाँलाई।
हस्, धन्यवाद। अबको फोकस भनेको फेरि अब सकेसम्म अघि नै पनि हामीले भन्यौँ कि थप लकडाउन नथपियोस्, अन्त्य होस् र अनि हामीले फेरि यो कोरोना आतङ्क अन्त्य भइसकेपछि विकास निर्माणका पूर्वाधारहरू फेरि हामी सबै मिलेर सङ्घ संस्था मिलेर यसलाई चाहिँ निरन्तरता दिनेछौँ। र अन्तमा यो चाहिँ जुन विभिन्न संस्था व्यक्तिहरूले खटेर अहिले एकरूपता एक बनाएर उच्च मनोबल प्रदर्शन गर्नुभएको छ, यहाँहरू सबै तपाईँहरूको यो अत्यन्त लोकप्रिय यो न्युज 24 मार्फत उहाँहरूलाई हार्दिक धन्यवाद सहित कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद मेयर साहब। त यहाँ चाहिँ लाइनमै बसिदिनु होला। म अब यसपछि बर्दिवास नगरपालिकाका मेयर विदुर कार्कीज्यूतर्फ हामी अन्तिम चरणमा छौँ, यहाँतिर जान चाहेँ। योजना बनाएर एग्रेसिभली यो आर्थिक वर्षदेखि झन् बढी एग्रेसिभली तपाईँहरू लागिरहनु भएको थियो। यो कोरोनाको कारणले केही ब्रेक गरेको छ कि भन्ने कतै महसुस भएको छ मेयरज्यू? हामी कति पछाडि छौँ?
महसुस मात्रै होइन, मूलभूत रूपमा अब हामीले झन्डै झन्डै 50% जति योजना सम्पन्न गरिसकेका थियौँ। बाँकी ठुल्ठुला योजनाहरू टेन्डरमा गएर सम्झौताको चरणमा थिए। यो लकडाउनलाई हेर्दाखेरि चाहिँ अत्यन्तै ठुलो चाहिँ प्रभाव परेको छ विकास निर्माणको कोणबाट। यो त आम सबैलाई परेको छ भन्ने लाग्छ मलाई। यसको अब हामीसँग भएको नियमित बजेटको हकमा त उठ्नै नसक्ने भन्ने त अहिलेसम्म फिल भएको छैन।
अब उठ्न के गर्न सकिन्छ मेयर साहब?
यसलाई चाहिँ कुनै हालतले पनि रात दिन लागेर पनि यसलाई हल गर्न त सकिन्छ भन्ने ठाउँमै छु। मैले आज पनि यो विषयमा अलिकति छलफल गरेको छु होइन, कार्यालयहरूसँग बसेर।
विदुर कार्की मेयर साहब के भन्नुहुन्छ अन्त्यमा?
होइन, त्यो कुरा ठिकै छ। पहिलो कुरा त यो लकडाउन र यो अहिलेको यो कोरोना महामारीसँग लड्नको निमित्त आम जनसमुदायले जुन ढङ्गले चाहिँ सहयोग गर्नुभएको छ, पहिलो धन्यवाद म त्यहाँ दिन चाहन्छु। दोस्रो चाहिँ सुरक्षाकर्मीहरू अहोरात्र ढङ्गले अहिले खटिराख्नु भएको छ। योजना बनाउँछौँ हामी बसेर, त्यो योजना क्रियान्वयन गर्नको निमित्त उहाँले जुन ढङ्गले मेहनत गर्नुभएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र
धन्यवाद मेयर साहब। म अब इलामको सूर्योदय नगरपालिकाका मेयर धनबहादुर राईज्यूतर्फ जान चाहन्छु। यो अवस्थाबाट हामी रिभाइभ हुनका लागि, पुनर्जागृत हुनका लागि के गर्न सकिन्छ?
चलिरहेका कार्यक्रमहरू छ, त्यो पुरा हुने अवस्थामा छैन। अब वर्षायाम तुरुन्त लागू हुन्छ, वर्षा रेनी सिजन सुरु हुन्छ, त्यो वर्षायाममा हामी काम गर्न सक्ने अवस्थामा हुन्नौँ। त्यसैले गर्दाखेरि हाम्रा विविध चाहिँ विधिहरू छन् त्यो विधिहरूलाई पनि अलिकति सच्याएर जानुपर्ने जस्तो देखिन्छ। जस्तै विविध कारणले हामी समयमै हाम्रो कार्यक्रमहरू सुचारू गर्न सकिरहेका छैनौँ। हाम्रो सार्वजनिक खरिद ऐन, त्यसै गरी नियमावलीहरूमा भएका विविध ऐन कानुनहरूको कारणले गर्दा पनि हामीले समयमा काम गर्न नसकेको हुनाले पनि यी समस्याहरू जटिल बन्दै गइरहेको छ।
मेयरज्यू हरिजङ साईज्यूतर्फ जान चाहे। अन्त्यमा छु मेयर साहब, यो सरकारले स्थानीय तहमा पनि यो कोष बनाएर राहत र अरू सहयोगहरू पनि कोष मार्फत लिने भन्ने जुन निर्णय पनि गरेको छ, त्यो अनुसार कोष बनेको छ कि छैन?
अहिलेसम्म छायानगर नगरपालिकामा यो कोरोना भाइरसको सङ्क्रमण न्यूनीकरण गर्नको लागि हामीले सङ्घीय सरकार, प्रदेश सरकारबाट कुनै पनि त्यस्तो बजेट चाहिँ प्राप्त गरेको अवस्था छैन र हामीले नगरपालिकाको तर्फबाट अब आउने नगरसभाबाट चाहिँ त्यसलाई अनुमोदन हुने गरी विकास बजेट काटेर करिब 1 करोड 10 लाख बराबरको हामीले कोष खडा गरिसकेका छौँ। र जुन अहोरात्र रूपमा चाहिँ यो मुगु जिल्लाको छायानगर नगरपालिकामा खट्नु हुने जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र स्वास्थ्यकर्मी साथीहरू, सञ्चारकर्मी र नगरपालिका कर्मचारी साथीहरू, आम नगरवासीहरूले यो जुन लकडाउन कार्यक्रमलाई सफल बनाउनको लागि अनुशासित रूपमा चाहिँ यो तेस्रो चरणको लकडाउनलाई पनि सफल बनाउनको लागि अनुशासित भएर चाहिँ उहाँले लागिरहनु भएको छ। उहाँलाई म विशेष विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद मेयर साहबलाई। म राइनासका मेयर साहब सिंहबहादुर थापाज्यूतर्फ जान चाहेँ।
यो काममा खट्ने सबै महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँको यो टेलिभिजन मार्फत हाम्रा कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, यहाँसँगै सम्पूर्ण मेयर साहबहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँहरू सबै मेयरज्यूहरूलाई धेरै धेरै धन्यवाद यो समयका लागि।
हजुर, यहाँलाई पनि नमस्कार, धन्यवाद।
धन्यवाद। नमस्कार तपाईँलाई।
दर्शकवृन्द, आजको एपिसोड यति नै। हामी भोलि फेरि यसै सन्दर्भलाई लिएर आउनेछौँ। युद्ध कोरोना विरुद्धको यो श्रृङ्खला जारी रहनेछ। आजका हाम्रा अतिथि मेयरज्यूहरूसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्कार।